सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दिपा थापा। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्ष सडक सुरक्षा र पहिरो व्यवस्थापन सरकारको प्राथमिकतामा। पहिरोको दिगो व्यवस्थापनका लागि मात्रै 3 अर्ब 17 करोड बजेट विनियोजन। सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठनको तयारी, दुई मन्त्रालय असन्तुष्ट पक्षलाई दिने भएपछि मन्त्री छान्न काङ्ग्रेसका दुवै समूह छलफलमा। सुदूरपश्चिम प्रदेश सरकारको बजेट निर्माणको तयारी अन्तिम चरणमा। सङ्घीय बजेट कम आएकाले आगामी वर्षको बजेट घट्न सक्ने अनुमान। विपदको क्षति न्यूनीकरणमा कर्णालीका स्थानीय तहको ध्यान केन्द्रित। बाढी तथा डुबानबाट जोगिन पूर्व तयारी र कृत्रिम अभ्यासलाई प्राथमिकता। र नेपालको परम्परागत अनि मौलिक पञ्चबाजाको संरक्षणका लागि पाल्पाका युवाहरू सक्रिय, समूह बनाएर संरक्षण गर्न थालेपछि लोकप्रियता थपिँदै। समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षमा सडक सुरक्षा र पहिरो व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। राजमार्गमा वर्षेनी दोहोरिने पहिरो र सडकको जीर्ण अवस्थाले यात्रुलाई शास्ति दिइरहेका बेला सडक सुरक्षाका लागि मात्रै 34 अर्ब 15 करोड रुपियाँ छुट्याइएको छ। बजेट मध्ये पहिरोको दिगो व्यवस्थापनका लागि मात्र 3 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन भएको छ। सरकारले भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी मन्त्रालयलाई मर्ज गरेर पूर्वाधार विकास मन्त्रालय बनाएको थियो। तिनै मन्त्रालय गाभिएपछि यही मन्त्रालयमा सबैभन्दा धेरै 3 खर्ब 2 अर्ब 83 करोड 52 लाख रुपियाँ बजेट परेको छ। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्न भन्दै पहिरोका कारण राजमार्गमा हुने अवरोधलाई हटाउन सेवा तत्काल हटाई सेवा सुरु गर्न यसको दिगो व्यवस्थापनका लागि सरकारले बजेटमा प्राथमिकता दिएको हो। राजमार्गमा पहिरो खसेर धेरै समस्या हुन थालेपछि त्यसको दिगो व्यवस्थापनका लागि आगामी आर्थिक वर्षबाट छुट्टै शीर्षक राखेर बजेट विनियोजन गरिएको छ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसभित्र दलको नेता परिवर्तनको विषयलाई लिएर उत्पन्न विवाद मन्त्री भागबण्डामा टुङ्गिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहलाई दलको नेताबाट हटाउन अघि बढेका सांसद दिवान सिंह विष्ट पक्षले मन्त्री हेरफेरको निर्णयमा सहमति जनाएपछि विवाद टुङ्गिएको हो। अहिले प्रतिनिधित्व गरिरहेका तीन मध्ये दुई मन्त्रालय विष्ट पक्ष र एउटा मन्त्रालय शाह पक्षले लिने गरी भागबण्डा भएको छ। यो सहमतिपछि सरकारमा रहेका काङ्ग्रेसका दुई राज्यमन्त्री सहित 5 जना मन्त्री हेरफेर गर्ने तयारी छ। भागबण्डा अनुसार आर्थिक मामिला मन्त्रालय मुख्यमन्त्रीले राख्ने, सामाजिक विकास र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अर्को पक्षले लिनेछ। अर्थ राज्यमन्त्री विष्ट र सामाजिक विकास राज्यमन्त्री शाह पक्षले लिने सहमति भएको छ। मन्त्री हेरफेरको समझदारीपछि दुवै पक्ष नाम टुङ्ग्याउन आन्तरिक छलफलमा जुटेका छन्। मन्त्रालयको भागबण्डा टुङ्गो लगाए पनि मन्त्री बन्ने सांसदको नाम भने अझै टुङ्गो लागेको छैन। सङ्घीयताबारे नागरिक तहमा यसको उपलब्धि र प्रभावबारे मिश्रित प्रतिक्रिया देखिएको छ। प्रदेश सरकारहरू खर्चिलो भए पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला सङ्घीय सरकार र सङ्घीय व्यवस्थाप्रति नागरिकको बुझाइ भने सकारात्मक बन्दै गएको छ।
नेपालको संविधान 2072 ले सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकारको व्यवस्था गरेपछि हाल तिनै तहमा शासन सञ्चालन भइरहेको छ। तर तीन तहका सरकारमध्ये प्रदेश सरकार सबैभन्दा बढी प्रश्नको घेरामा पर्दै आएको छ। कानुन निर्माण, विकास निर्माणको गति, सुशासन तथा सेवा प्रवाहमा अपेक्षित नतिजा नआएको भन्दै सङ्घीयताको प्रभावकारितामाथि समेत बहस हुने गरेको छ। यद्यपि सङ्घीयताबारे नागरिकमा जानकारी र बुझाइ बढ्दै जाँदा समस्या व्यवस्थामा नभई नेतृत्व र कार्यशैलीमा रहेको धारणा बलियो बन्दै गएको छ। नागरिकहरूले प्रदेश सरकारको खर्च कटौती, आर्थिक मितव्ययिता र प्रभावकारी कार्य सम्पादनमा भने जोड दिएका छन्।
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ होइन, तर सङ्घीयता खारेज भयो भने चाहिँ एकदमै कस्तो कस्तो समुदायलाई चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ सबैजनाले।
प्रदेश सरकारको आम्दानी न्यून हुँदा पनि प्रशासनिक खर्च उच्च रहनु, पुँजीगत खर्च कम हुनु, बेरोजु बढ्दै जानु, योजना कार्यान्वयन कमजोर रहनु तथा सुशासनमा चुनौती देखिनु जस्ता कारणले प्रदेश संरचनामाथि प्रश्न उठ्ने गरेको सरोकारवालाहरू बताउँछन्। यस्ता कमजोरी सुधार गर्न सके प्रदेश सरकार सङ्घीयताको सबैभन्दा प्रभावकारी तह बन्न सक्ने उनीहरूको विश्वास छ।
सरकारलाई हामीले बरु यी जुन भएका सरकारहरू छन्, यी संविधानले दिएका अधिकारहरू यी सरकारहरूले प्रयोग गर्न पाएका छैनन्। त्यसै कारणले पनि अहिले सङ्घीयता केही कहीँनिर अलि थोरै कम बेसी देखिएको होला।
सङ्घीयताको विकल्प खोज्ने गरी बहस भइरहेका बेला सङ्घीयता सम्बन्धी युवा संवाद कार्यक्रम समेत सञ्चालन गरिएको छ। संवादका क्रममा प्रदेश सरकारका उपलब्धि, सीमितता र खर्च संरचनाबारे विस्तृत छलफल गरिएको थियो। संविधानले व्यवस्था गरे अनुसार प्रदेशलाई आवश्यक अधिकार पूर्ण रूपमा हस्तान्तरण गर्न सके यसको सकारात्मक प्रभाव अझ स्पष्ट देखिने सहभागीको निष्कर्ष छ।
शासन प्रणाली कुनैमा आफैमा राम्रो सक्षम हुने होइन, त्यसलाई राम्रो बनाउने, सक्षम बनाउने, कामयाबी बनाउने, यसलाई गतिशील बनाउने, क्रियाशील बनाउने भनेको जनताले हो, नागरिकले हो, युवाले हो, होइन, राजनीतिक पार्टीले हो, सरकारले हो। त्यस कारण यो अब हामीले अब पटक पटक आन्दोलन गऱ्यौँ, धेरै संविधान परिवर्तन गरिसक्यौँ, यो संविधान ल्याएका छौँ, यो शासन व्यवस्था ल्याएका छौँ, यो शासन व्यवस्था पछि फेरि जाने कहाँ हो?
सङ्घीयता स्वयं समस्याको विषय नभई यसको कार्यान्वयन, नेतृत्वको कार्यशैली र सुशासनको अभाव मुख्य चुनौतीका रूपमा देखिएको छ। अधिकांश नागरिकले सङ्घीयताको विकल्प भन्दा पनि सुधार, मितव्ययिता र प्रभावकारी कार्य सम्पादन मार्फत थप सफल बनाउनु पर्ने आवश्यकता औँल्याएका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
सुदूरपश्चिम प्रदेश सरकारको बजेट निर्माणको तयारी अन्तिम चरणमा पुगेको छ। प्रदेशले आगामी आर्थिक वर्षको बजेट असार 1 गते सभामा प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था भएकाले बजेट तयारीको कार्य लगभग अन्तिम चरणमा पुगेको आर्थिक मामिला राज्यमन्त्री प्रकाश बहादुर बमले बताउनुभयो। उहाँका अनुसार मन्त्रालयगत रूपमा बजेट बनाउने कार्य भइरहेको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि सङ्घ सरकारबाट कम बजेट आएकाले आगामी आर्थिक वर्षको बजेट घट्न सक्ने बमको भनाइ छ। उहाँले सम्पन्न हुन नसकेका अधुरा योजनालाई प्राथमिकता दिने गरी बजेट बनिरहेको उल्लेख गर्नुभयो। प्रदेश सरकारले अधुरा आयोजना सम्पन्न गर्न बाहेक 25 लाख रुपियाँभन्दा कम लागतका विकास आयोजनाहरूमा बजेट विनियोजन नगर्ने नीति तथा कार्यक्रममै उल्लेख गरिसकेको छ। 25 लाखभन्दा कम लागतका आयोजनाहरू कार्यान्वयन गर्नुपर्ने अवस्था भएमा वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहबाट कार्यान्वयन हुने नीति लिएको जनाइएको छ। यसैगरी सरकारले उपभोक्ता समिति मार्फत प्रदेशको कुनै पनि योजना कार्यान्वयन नगर्ने, व्यक्ति, फर्म लगायतको नाममा बजेट विनियोजन नगर्ने नीति अवलम्बन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको जनाएको छ। प्रदेशसभामा सभामुख नन्दा गुरुङले नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको घोषणा गर्नुभएको हो।
नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिनुभएका प्रदेशसभा सदस्यहरूले नीति तथा कार्यक्रममा पुरानै कुरा आएको प्रतिक्रिया दिनुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका सांसद बिन्दमान विष्ट र वेदराज सिंहले विगतका कार्यक्रम दोहोरिएको टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता मङ्गलबहादुर शाही, पूर्व मुख्यमन्त्री राजकुमार शर्मा, सांसदहरू हिक्मत विष्ट, जानकी सिंह लगायतले कार्यक्रम आइरहने तर कार्यान्वयन नहुने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिनुभएको छ। कर्णाली प्रदेशका स्थानीय पालिकाहरू समय पूर्व नै मनसुन सक्रिय भएपछि विपद प्रतिकार्यको तयारीमा जुटेका छन्। प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले पनि बाढी तथा डुबान सम्बन्धी प्रतिकार्य प्रभावकारी बनाउन कृत्रिम घटना नमुना अभ्यास गरेको छ।
सुर्खेतको वीरेन्द्रनगर 10 स्थित चर्चित पर्यटकीय स्थल बुलबुले तालमा बाढी तथा डुबानको कृत्रिम घटना पूर्वाभ्यास गरिएको छ। बाढी तथा डुबानका बेला हुन सक्ने खतरा र त्यसको प्रभावकारी खोज उद्धारमा प्रयोग हुने उद्धार सामग्री, जनशक्तिको अद्यावधिकसँगै पुनः ताजगीका लागि खोज एवं उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले कृत्रिम घटना अभ्यास कार्यक्रम गरिएको सुन्दर नेपाल संस्थाका सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाका टिम लिडर खिम रेग्मी बताउनुहुन्छ।
कृत्रिम घटना अभ्यासले हामीले पूर्व तयारी कसरी गर्न सकिन्छ भन्ने कुरालाई यसले अलि बढी सहयोग गर्छ र हामीले योभन्दा अगाडि आगलागीसँग सम्बन्धित पूर्व तयारीको कामहरू अथवा कृत्रिम घटना अभ्यास गरेका थियौँ।
विपद पूर्व तयारी तथा प्रतिकार योजना मनसुन पूर्व तयारी कार्ययोजना अनुसार सोको प्रभावकारिताका लागि योजनाको परीक्षण समेत गर्नुपर्ने भएकाले बुलबुले तालमा कृत्रिम घटना पूर्व अभ्यास गरिएको वीरेन्द्रनगर नगरपालिकाका विपद शाखाका फोकल पर्सन यामलाल गिरीको भनाइ छ।
पहिलाको दाँजोमा अहिले चाहिँ बहुप्रकोपीय घटनाहरू बढ्दै जानु र यसलाई पनि व्यवस्थित गर्नको लागि चाहिँ विभिन्न खालका सिमुलेसनहरू गर्ने, कृत्रिम घटना अभ्यास गर्ने र नागरिकलाई सुरक्षित गराउने कुरामा चाहिँ वीरेन्द्रनगर तत्पर छ। र
यस्ता कृत्रिम घटना अभ्यासले विपद प्रतिकार्य गर्न प्रभावकारी हुने भएकाले बाढी आइहालेमा त्यसको प्रतिकार्य गर्न वीरेन्द्रनगर नगरपालिका तयारी अवस्थामा रहेको वीरेन्द्रनगरका वन वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक खिमलाल देवकोटा बताउनुहुन्छ।
वीरेन्द्रनगर नगरपालिकासँग धेरै साझेदार संस्थाहरूसँग मिलेर हामीले पूर्व तयारीका कार्यहरू व्यापक रूपमा गरिसकेका छौँ र त्यो कामलाई अब जति सक्दो जनस्तरमा सानो सानो इकाइबाट अगाडि बढाउने र बाढीजन्य मनसुनबाट ठुलो क्षति हुनबाट बचाउन हामी पूर्ण रूपमा तयारी अवस्थामा छौँ।
बाढी तथा डुबानको कृत्रिम घटना पूर्व अभ्यासले जनचेतना अभिवृद्धि गर्नुका साथै स्थानीय समुदायको सहभागिता बढाउन सहयोग पुग्ने आयोजकहरूको विश्वास छ। यता स्थानीय समुदायले पनि यस्ता कार्यक्रमबाट बाढी तथा डुबानका बेला संयमित भएर कसरी काम गर्ने भन्ने व्यवहारिक ज्ञान प्राप्त भएको प्रतिक्रिया दिएका छन्। आकाश तारा बयक, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय जनसङ्ख्या नीति 2082 को सार्वजनिकीकरणसँगै अभिमुखीकरण गरेको छ। राष्ट्रिय जनसङ्ख्या नीतिले घट्दो प्रजनन दरलाई प्रतिस्थापन तहमा राख्दै जनसाङ्ख्यिकीय लाभ लिने लक्ष्य राखेको छ। हाल घटिरहेको प्रजनन दरलाई 1.94बाट जनसङ्ख्या वृद्धि दर सहज अवस्थामा पुर्याउन 2.1% पुर्याउने लक्ष्य राखिएको छ। जनसङ्ख्या नीतिले उच्च रहेको 15 देखि 59 वर्ष उमेर समूहको 61.9% जनसङ्ख्याबाट अर्थतन्त्रले लाभ लिने परिकल्पना समेत गरेको छ। जनसङ्ख्या व्यवस्थापन महाशाखाका सहसचिव हेमराज सुवेदीले नीति कार्यान्वयनका संस्थागत, कानुनी, वित्तीय व्यवस्थाका साथै समन्वय, जोखिम पहिचान र व्यवस्थापन, अनुगमन, मूल्याङ्कन तथा पुनरावलोकन, कार्ययोजना, नीति खारेजी तथा बचाउका बारेमा जानकारी दिनुभएको छ। कर्णाली प्रदेशमा एचआईभी परीक्षणको दायरा विस्तारसँगै नयाँ संक्रमण दर घट्दै गएको देखिएको छ। स्वास्थ्य सेवा निर्देशनालय कर्णालीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाखसम्म 35,824 जनाको एचआईभी परीक्षण गरिएकोमा 31 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण दर 0.09%मा झरेको छ। निर्देशनालयका पदम केसीले कर्णाली प्रदेशमा हाल 9वटा केन्द्र मार्फत एआरटी सेवा सञ्चालनमा रहेको बताउनु भएको छ। चालु आर्थिक वर्षको चैतसम्म 770 जना संक्रमित नियमित उपचारमा रहेका छन्। प्रदेश अस्पताल सुर्खेतमा मात्रै 290 जना उपचाररत रहेको उहाँले जानकारी दिनुभएको छ। उपचार सेवाको पहुँच विस्तार भए पनि लक्ष्य अनुरूपको उपलब्धि हासिल गर्न अझै चुनौती रहेको उहाँको भनाइ छ। निर्देशनालयले जुम्लामा थप एआरटी केन्द्र स्थापना गर्ने, प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट परीक्षण सेवा सुरु गर्ने तथा समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्ने योजना अघि सारेको छ।
कैलालीको धनगढी उपमहानगरपालिकाले कक्षा 11 र 12 मा अध्ययनरत तथा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई लक्षित गर्दै सञ्चालन गरेको छात्रवृत्ति कार्यक्रम मार्फत पछिल्लो 3 वर्षमा 917 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। आर्थिक अवस्था कमजोर भएका, जेहनदार तथा अवसरबाट वञ्चित विद्यार्थीहरूलाई संस्थागत विद्यालयमा अध्ययन गर्ने अवसर उपलब्ध गराउने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2081 देखि 2083 सम्म उक्त सङ्ख्यामा विद्यार्थी लाभान्वित भएका हुन्। विगतका वर्षहरूमा संस्थागत विद्यालयहरूमा उपलब्ध छात्रवृत्ति कोटामा प्रतिस्पर्धात्मक परीक्षा प्रणाली मार्फत विद्यार्थी छनौट गरिँदै आएको थियो। तर यस वर्ष भने माध्यमिक शिक्षा परीक्षाको नतिजाका आधारमा छात्रवृत्ति प्रदान गरिएको छ। उपमहानगरपालिकाका अनुसार यस कार्यक्रमले आर्थिक रूपमा विपन्न तथा प्रतिभाशाली विद्यार्थीलाई गुणस्तरीय शिक्षामा पहुँच विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको तिनाउ गाउँपालिका 6 मा युवाहरूको सक्रियताले परम्परागत पञ्चबाजा संरक्षण अभियानले नयाँ गति लिएको छ। हराउँदै गएको नेपाली मौलिक संस्कृतिलाई जोगाउन युवाहरूले क्लब नै गठन गरी पञ्चबाजा बजाउन थालेपछि यसको लोकप्रियता समेत बढ्दै गएको छ।
स्थानीय युवाहरूको पहलमा गठन गरिएको नवसिर्जना पञ्चेबाजा समूहले गाउँघरमा मात्र नभई पाल्पा सहित छिमेकी जिल्लासम्म पुगेर विभिन्न शुभ कार्यमा पञ्चेबाजा बजाउने गरेको छ। वडा कार्यालयले बाजा खरिद गरी सहयोग गरेपछि समूहको गतिविधि थप प्रभावकारी बनेको स्थानीयले बताएका छन्। गाउँ समाजको पुरानो लोक संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई पञ्चेबाजा सिकाउने उद्देश्यले अभियान सुरु गरिएको समूहका अध्यक्ष अमरबहादुर बगाले बताउनुहुन्छ। पञ्चेबाजा बजाएर प्राप्त आम्दानीले सदस्यहरूको घर खर्च धान्न सहयोग पुग्नुको साथै क्लब मार्फत गाउँटोलको विकासमा समेत टेवा पुगेको उहाँको भनाइ छ।
क्लब स्तरीय तरिकाले चाहिँ हिँड्या हो र हामीले चाहिँ लगभग लगभग बाजा यसरी चाहिँ बजाउन हिँड्न थालेको चाहिँ हामी लगभग लगभग भयो 8-10 वर्ष नै भइसक्यो है।
पछिल्लो समय गाउँदेखि सहरसम्म पञ्चेबाजाको माग बढ्दै गएको छ। यसले नेपाली संस्कार र संस्कृतिको संरक्षणमा योगदान पुर्याउनुको साथै फुर्सदिला युवाका लागि आय आर्जनको माध्यम समेत बनेको छ।
बाजाको अवस्था यति बेला सिजन अनुसार त लगभग यो लगनको बेला राम्रै छ अवस्था। लगभग महिनामा 10-12वटा पनि आउँछ डिमान्ड, कहिलेकाहीँ कहिलेकाहीँ भ्याइ नभई पनि हुन्छ। अब
यही हो, अब केटाहरूलाई यसो बिजी पनि हुने, अब दुई चार पैसा आम्दानी पनि हुने, त्यसपछि आएर कला संस्कृतिलाई चाहिँ जगेर्ना पनि गरिने।
तिनाउ गाउँपालिका 6 नम्बर वडा कार्यालयले पञ्चेबाजाको संरक्षण र प्रवर्धनका लागि बाजा सेट खरिद गरी क्लबलाई हस्तान्तरण गरेको छ। स्थानीय मौलिक संस्कृति जोगाउने उद्देश्यले यस्तो पहल गरिएको वडा अध्यक्ष टोमबहादुर पुन बताउनुहुन्छ।
वाद्यवादक भनौँ न इन्स्ट्रुमेन्टहरू चाहिँ खरिद गरेर चाहिँ उहाँहरूलाई उपलब्ध गराएका थियौँ। आफ्नो लोक संस्कृति जगेर्ना गर्न जुन किसिमको एउटा भूमिका निर्वाह गरिरहनु भएको छ।
हराउँदै गएको लोक संस्कृतिको संरक्षणसँगै गाउँघरमा हुने उत्सव, महोत्सव तथा शुभ कार्यमा पञ्चेबाजा बजाउने चलन पुनः बढ्न थालेको छ। यसले संस्कृति जोगाउनुको साथै ग्रामीण क्षेत्रमा आम्दानीको नयाँ आयाम थपेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।
पश्चिम नवलपरासीको सदरमुकाम परासीलाई बाढीबाट बचाउन झरही खोला किनारामा तटबन्धन निर्माणको काम भइरहेको छ। अहिले झण्डै 1 करोडको लागतमा धेरै जोखिम देखिएको क्षेत्रमा तटबन्धको काम भइरहेको रामग्राम नगरपालिकाका नगर प्रमुख धनपत यादवले बताउनु भएको छ। बाढीको जोखिम हटाउन झरही पुलदेखि सान्डासम्म खोला किनारामा बाढी नियन्त्रण गर्न तटबन्ध लगाउनु आवश्यक भए पनि त्यसका लागि ठूलो बजेट आवश्यक पर्ने भएकाले अहिले बढी क्षति पुग्न सक्ने र खोलाले कटान गरेको क्षेत्रमा तटबन्ध निर्माण भइरहेको यादवले बताउनुभयो। यसअघि नगरपालिकाले आफैले स्काभेटर मेसिन खरिद गरी खोला सफाई गरेर अस्थायी तटबन्ध निर्माण गरेको थियो। नेपाली बजारमा कारोबार हुने हप्ताको पहिलो दिन आज सुन चाँदीको मूल्य घटेको छ। सुन आज तोलामा 8,200 र चाँदी 335 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज मूल्य घटेर सुन तोलाको 3,00,800 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदी तोलाको 4,895 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्ष सडक सुरक्षा र पहिरो व्यवस्थापन सरकारको प्राथमिकतामा, पहिरोको दिगो व्यवस्थापनका लागि मात्रै 3 अर्ब 17 करोड बजेट विनियोजन। सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठनको तयारी, दुई मन्त्रालय असन्तुष्ट पक्षलाई दिने भएपछि मन्त्री छान्न काङ्ग्रेसका दुवै समूह छलफलमा। सुदूरपश्चिम प्रदेश सरकारको बजेट निर्माणको तयारी अन्तिम चरणमा, सङ्घीय बजेट कम आएकाले आगामी वर्षको बजेट घट्न सक्ने अनुमान। विपदको क्षति न्यूनीकरणमा कर्णालीका स्थानीय तहको ध्यान केन्द्रित, बाढी तथा डुबानबाट जोगिन पूर्व तयारी र कृत्रिम अभ्यासलाई प्राथमिकता र नेपालको परम्परागत अनि मौलिक पञ्चबाजाको संरक्षणका लागि पाल्पाका युवाहरू सक्रिय, समूह बनाएर संरक्षण गर्न थालेपछि लोकप्रियता थपिँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।